Channel. This is Anusha Chhetri and you're watching the Anusha Chhetri's channel. I hope तपाई सबैजना पुरा सन्चै हुनुहुन्छ होला आफ्नो आफ्नो जिन्दगीमा, अनि आफ्नो जिन्दगीको रंगीन रंगीन हसिन पलको मुस्कुराएर मजा लिनु हुँदैछन् होला। So brand new day, brand new vlog or video भन्नुहोस् यसलाई। आजको चाहिँ भिडियो हो मेरो मुकबाङ भिडियो, अनि यसको रेसिपिजहरू चाहिँ अलरेडी अपलोड भइसकेको छन्। इफ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज चेकआउट गरिहाल्नुहोस् होला। म लिङ्कमा पनि दिइहाल्छु, डिस्क्रिप्सन बक्समा म लिङ्क पनि दिइहाल्छु, अनि आई बटनमा पनि म दिइहाल्छु, गएर क्लिक गरेर हेर्नु सक्नुहुन्छ होला मैले कसरी यो सब खाना बनाएँ। पुरा एउटा भ्लग छ त, त्यसमा तपाईँ हेर्नु सक्नुहुन्छ। सो आज के के छ म पहिला त्यो देखाइदिउँ तपाईँहरूलाई। त यहाँ छ दाल, मसुर दाल, भात, यो चाहिँ तपाईँको करेलाको चोखा, यो चाहिँ सेप्ला। सेप्लालाई नेपालीमा के भन्छ मलाई थाहा छैन। सो यो चाहिँ सेप्लाको सब्जी, अनि यो चाहिँ माछा, रुई माछा, यहाँ चाहिँ चप छ, बेगुनको चप छ, अनि यहाँ चाहिँ रोस्ट गरेको पापड, अनि नुन छ यता, कि ताकि अगर नुन फुन केही कम भयो भने यहाँ चाहिँ नुन छ। सो लुम अब खानेको कार्यक्रम सुरु गरौँ होला। So without any further ado, let's just dig into the video. करेला चाहिँ तितो भएछ अलिक, अनि खट्टा पनि भएको छ, किनकि आमको अचार मिलाएको थिएँ, अन्त त्यसको लागि खट्टा पनि भइरहेको छ। मेरो एक साइडको चाहिँ अलिक पर्पल देख्दछ, किनकि यसको कारण। के रहेछ? प्याजको क्रुम क्रुम आवाज मजा लाग्छ है। मेरो चाहिँ यो स्पुनले खाने आदत छ कि, त यो नसोच्नु कि मैले नाटक गरेर खाएको भनेर, यस्तो होइन, मेरो स्पुनले खानेकै आदत छ, अन्त त्यसको लागि चाहिँ मैले स्पुनले खाएको। मिठो भएको रहेछ सेप्ला, मिठो भएछ। यस्तो चिप्लो चिप्लो चिजहरू खानुमा पुरा मजा आउँछ है। अब यसमा अलिक दाल मिलाएर हेरौँ कस्तो टेस्ट हुँदो रहेछ। यो चाहिँ मसुर दाल हो। आज कति दिनको बाद भात खाएर कि मजा आइरहेको छ मलाई। नभए म त्यति भात खान्न नि त। आज बहुत दिन बाद चाहिँ मलाई भात खानु मन लाग्यो, अन्त त्यसको लागि मुकबाङ पनि गरिदिइहालेको।
यो पापड रोस्ट गरेको। पुरा ASMR जस्तो है। अब माछाको ग्रेभी हालौँ। टेस्टी भएको रहेछ माछा पनि। माछा चाहिँ फेरि मलाई हातले खानुपर्छ नि, किनकि काँटा हुन्छ त, अन्त त्यो चाहिँ हातले खान्छु। मिठो भइरहेको छ। जो पनि भन्नु, घरको खानाको मिठो अर्कै एउटा हुन्छ क्या। घरको सबै चिज लिएर बनाएको, आफ्नो हातले बनाएको खानाहरू पुरा मिठो लाग्छ। बाहिरकोहरूको त मिठो लाग्छ, बट घरको खाना त घरकै खाना हुन्छ है। मलाई चाहिँ पापडहरू फेरि यसरी गरेर खानु पुरा मनपर्छ कि भातसितै मिलाएर। म चाहिँ माछा त्यति खाँदिनँ, किनकि मलाई यी काँटाहरू जो माछाको हुन्छ नि, मलाई त्यति मन पर्दैन भनेर म चाहिँ त्यति माछा खान्न। I am more towards मासु र अन्डा।
भयो, हातले खाइदिउँ। अब माछा खानै पर्छ हातले, ढिलो भइसक्यो। ठुलो न ठुलो हुन्छ है भिडियो, अन्त त्यो हातले खाइदिउँ। माछा। कस्तो ठुलो त काँटा हुन्छ त, अन्त मलाई चाहिँ त्यति मन पर्दैन। आवाज नगर भन्छु है। त अब लास्टमा चाहिँ माछा खाऊँ, किनकि माछामा हुन्छ काँटा, अनि काँटा चिज चाहिँ लास्टमा खानुपर्छ। मलाई माछाको यस्तो चमडाहरू चाहिँ पुरा मनपर्छ। चमडा चिजहरू पुरा मनपर्छ कि माछाको, त्यहाँबाट मासुको चमडाहरू पुरा मनपर्छ मलाई। लोड सेडिङ भएछ यहाँ, तपाईँलाई किन अँध्यारै छ होला। अब गरिहाल्नुहोस्, के गर्नु सक्छु भन्नुहोस्। लोड सेडिङ भयो, त्यो त अब मेरो हातमा छैन है।
भयो, मेरो आजको खाना त कम्प्लिट भयो। हात चाहिँ धुनु बाँकी छ, त म एन्ड गरेरै अन्त सिधा गइहाल्छु। सो या, I hope तपाईँहरूले मेरो यो मुकबाङ भिडियो इन्जोय गर्नुभयो होला। Sorry. So that's it for today. I hope तपाईँहरूलाई मेरो आजको यो मुकबाङ राम्रो लाग्यो होला, इन्जोय गर्नुभयो होला, खाम खाम लाग्यो होला तपाईँहरूलाई। अगर लाग्यो हो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यो भिडियोलाई कमेन्ट गर्नु, सेयर गर्नु आफ्नो साथी, आफ्नो परिवारसित। अनि आगे मलाई यसरी प्यार दिँदै रहनु। Thank you so much for watching. I'll meet you again with some another interesting vlogs and videos. Bye bye, take care, stay safe.